ढलान गरेर छोडेको कुखुरा यिनीहरू छापै छाप बसेछ, कुखुराको खुट्टै खुट्टा भएको छ। इँटा ओसार्ने भाइ हाम्रो यहाँ युगल, हेलो युगल। इँटा ओसार्ने ठुल्दै हुनुहुन्छ। काइनिस चार रातै भन्न। हामीले इँटा यति सारिसक्यो, यहाँको यहाँ सारिसक्यौँ। अनि मैले चाहिँ यहाँनिर पानीबाट इँटा यसरी झिक्दै ट्याक्क ट्याक्क दिनु हुँदैछ। हामी चाहिँ खाजा खानु यहाँ रेडी भइसक्यो। धमाधम टोलीहरू। म फेरि यो लाउँछ भने थाहा थालिहालेको, के गर्नु। ल हामी चाहिँ खाजा खाइसक्यो अनि फेरि इँटा बोक्ने काम स्टार्ट गरिसक्यो। म इँटा लोड गर्दैछु, युगलले बोक्दैछ। अनि यस्तै छ साथीहरू, भ्लग पनि यस्तै यस्तै छ। पानी पर्न आँट्यो फेरि, गडाङ र गुडुङ गरिरहेछ अनि हावा चलिरहेछ यसरी। मौसमको कुरा गर्नुपर्दा चाहिँ अनि हाम्रो युगल भाइ आउँदैछ यहाँ बोक्नको लागि। कहाँ गयो हाम्रो भाइ? हाम्रो भाइ आइसकेको छ यहाँ, डोको चेन्ज गर्दैछ। ल बिस्तारै, ल ए बिस्तारै बिस्तारै झर्छ है टाउकोमा। ल है ल टोलीहरू यहाँनिर टक्क टोलीहरूले दुई हार तिन हार पुऱ्याइसकेको छ यहाँनिर। हामी चाहिँ ढुङ्गा बोक्दा बोक्दै ठिक्क। अनि यस्तै छ। के भन्छ समाचार भन्दा एउटा चाहिँ, ओइ तेरो गोजी फाटेको रहेछ हौ, जति बेला जहिले नदेखेन भिडियोमा चाहिँ।
यो काम गर्दा लाउने लुगा हो नि त केटा।
ए हो, ल हाम्रो फिल्म बजारमा पनि पानी पर्नु आँटेको छ। माथि तालखरको पवने यहाँ बसिरहेको छ।
फरार रहेका।
अनि हावाहरू अलिअलि चलिरहेको छ। भटाभट भटाभट ठुल्दै सातो गयो कि क्या हो। ल केटाहरूले यति पुऱ्याइसकेको छ यहाँनिर यो लगाएर। अनि म चाहिँ के भन्छ इँटा ओसारेको ओसारेकै ओसारेको ओसारेकै त कुदेकै साथीहरू यहाँ यति धेरै राखिसकेको छु इँटा मैले टक्कसँग युगल र मैले। अनि यसलाई स्वाट्ट उचाल्ने, यहाँ यसरी मिलाउने, यसरी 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 गर्दै इँटा चाहिँ यति धेरै बोकिसक्यो युगल र मैले। अनि यहाँनिर छ टुक्रा टुक्री इँटा। बसन्तहरूले पनि यति काम सकिसकेको छ यहाँ टक्कसँग। सो अनि त्यही छ साथीहरू टक्क। अनि देख्न सक्नुहुन्छ अहिले रात परिसकेको छ। अनि कुखुराहरू यहाँनिर खोरमा जानु लाग्यो। हाम्रो भेना यहाँ हुनुहुन्छ। फिल्म बजार त्यता तल त्यस्तै त्यस्तै छ साथीहरू। तार पनि यस्तो तरिकाले तानेर राखिएको छ रुखमा, गाह्रो छ नत्र त यहाँनिर त नाक भेटिहाल्थ्यो नि त। अनि यता माथि हाम्रो युगल के गर्दैछ, युगल चाहिँ यहाँ माथि भारी लाउँदैछ होला भनेको त खै कहाँ गयो। ए साथीले यहाँनिर फेरि दिँदै रहेछ नि त। अब चाहिँ यति मात्रै छ हामीले बोक्नु इँटा चाहिँ। फास्ट फास्ट do fast भन्दै। सो गाइज अब म खुसी छु। किन खुसी छु भन्दाखेरि सक्यो यो एउटा बोक्ने अनि त्यो एउटा सक्यो। फाइनली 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 सक्यो हामीले यति। अब चाहिँ बिदाबारी गर्दैछु म। टोलीहरू यहाँनिर धमाधम धमाधम टोलीहरू। मम्मी ड्याडी कुखुरालाई चारो दिनु थाल्नुभयो त्यहाँ तल। अनि के छ ठुलै, हाम्रो चाहिँ ड्युटी सक्यो, तपाईँहरू चाहिँ अब के गर्नु? हाम्रो ड्युटी सक्यो बसन्त। तिमीहरूले यत्रो यहाँनिर मसला घोलेको छ, त्यो सकिन्जेल गरेर आउने। बाई बाई, हामी गयौँ ल। त्यसो भए त डोको के हो यो? डोको किन चाहियो हामीलाई? यो के हो, यो के हो यस्तो? यो हामी डोको बोकिन्छ यार, लाग्यो हामी चाहिँ। काम त सके, तर फाइनली लास्टमा गएर फेरि यो लाउँछ भन्ने थाहा रहेछ, थालिहालेको के गर्नु। फेरि होइन युगल, हामीलाई फेरि भन्नु पर्दैन, अराउनु पर्दैन। नाकमा सबै धुलोले टाँसेको छ, अरू त त्यस्तै हो। युगल यहाँ दिँदैछ, म त गाडी कुदाउने, उपर लगेर ढिलो रालो फाल्ने काम हो मेरो चाहिँ। के भयो भयो आज। सो गाइज अब चाहिँ आजको भ्लग यस्तै यस्तै भयो। अनि सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। So all right guys, hello and नमस्ते, welcome back to my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला।
आज मैले फेरि अर्को भ्लग लिएर आएको छु, घर बनाउने भ्लग। अस्ति आधी बनाएर छोडेको घरलाई आज फेरि जोड्दैछौँ हामीले। अनि यहाँनिर अस्ति ढलान गरेर छोडेको कुखुरा यिनीहरू छापै छाप बसेको छ, कुखुराको खुट्टै खुट्टा भएको छ। यहाँ अर्ग्यानिक हो नि त यो। अनि यहाँनिर के पो इँटा ओसार्ने काम भइरहेछ, यहाँ इँटा भिजिरहेछ। अनि इँटा ओसार्ने भाइ हाम्रो यहाँ युगल। हेलो युगल, के छ? माथि माथि नहेर इँटा ओसार भन्दै। अनि यहाँ हाम्रो टोलीहरू यहाँ इँटा ओसार्ने ठुल्दै हुनुहुन्छ। अनि यता बसन्तजी पनि छ, अनि म पनि है इँटा ओसार्ने चाहिँ। अनि इँटा चाहिँ यस्तो धेरै छ। जीवन भाइ पनि आएको छ यहाँनिर बुलेटमा। काइनिस चार रातै भन्न, चार रातै भन्न। अनि यहाँनिर इँटा यति धेरै। म भोलि मात्रै आउँछु। ल अहिले चाहिँ हामीले इँटा यति सारिसकियो टक्क, अब यति बाँकी छ अझै सार्नको लागि। युगल यहाँनिर दिएको दिएकै छ। युगल पास कि फेल? ठुलो पास भन्दा सट्टसँग हामीले चाहिँ यहाँको यहाँ सारिसक्यौँ। अनि अब यता तल जाँदैछौँ होइन। टक्कसँगले के के छ भन्दा यहाँ चाहिँ यति ओसारिसकेको छ। अब यहाँ अरू मर्मत कार्यक्रम हुँदैछ। अब के गर्नुपर्ने भन्दाखेरि चाहिँ यो इँटा भिजिसक्यो, यो चाहिँ ठुल्दाइहरूले यहाँबाट लाउन स्टार्ट गर्नुहुन्छ होला भन्ने लागिरहेछ होइन त? ठुल्दाइ यहाँबाट स्टार्ट गर्नुहुन्छ। हामी अब यताको कामहरू अनि माथिको इँटाहरू बाँकी रहेको पनि ओसार्नु पर्नेछ। सन्जयहरूले यहाँ थालेको छ काम, यो गलले त्यो ओसार्नु। अनि मैले चाहिँ यहाँनिर पानीबाट इँटा यसरी झिक्दै राख्दैछु। अनि यो गलले चाहिँ तल लाँदै राख्दैछ। अब हामीले यहाँ गारो लाउनलाई चाहिँ एकदम रेडी गरिराखेको अवस्था होइन त्यो युगल। अब यहाँ हाम्रो काम सुरु भइसकेको छ। ठुल्दाइले पनि यहाँनिर ट्याक्क ट्याक्क दिनु हुँदैछ। नबिगारी है नबिगारी, नयाँ मिस्त्रीहरू हो सबैजना, हामी सबै नयाँ मिस्त्री हो। इँटा यति भिजाएर राख्यौँ, त्यहाँ अरू भिज्दैछ। अब फेरि इँटा बोक्ने काम छ हाम्रो चाहिँ। गाह्रो छ, लेबर हुनु गाह्रो छ, हेड मिस्त्री बन्नु सकिएन। एहे बसन्त, त्यो ग्यापमा चाहिँ माल भर्दै जान नि, किन पो छोड्दैछस्? अब लेबरले सिकाउनु पर्ने तँलाई के कसरी गर्नुपर्छ भन्ने। आओ के भेट्छस् है। हामी अब खाजा खान जानु लागेको छौँ। भेना यहाँ हुन्छ। बेन्च पहिले खाजा खानु, सुई ओ बसन्त उठ, खाजा खानु। उठ्छस् कि दिउँ हौ, छिटो उठ उठ खाजा खानु। आयामा आम्फोली त्यता भन्दा नि यता फेस हेर्ने नि, तेरो सुत्ता कहाँ टाकेर कहाँ हेर्दैछस्, कुटै भेट्लास्।
होइन हो कि डरै लाग्नु रहेछ हौ।
इँटाहरू सबै यस्तो यस्तो इँटा छ, कहाँबाट हुन्छ त अनि, हुँदैन नि फेरि। हामी चाहिँ खाजा खानु यहाँ रेडी भइसक्यो। भन्दा पनि बसन्तेले त अघि दिँदो रहेछ, भेनाले पनि।
लाग्यो तिमीलाई
लागेन।
अब हामी खाजा साजा खान्छौँ।
के गर्नु, कामै नलाग्ने के के गर्नु।
के भन्नुहुन्छ दिदी, त्यहाँ बसेर काम लाग्ने र नलाग्नेको कुरा?
ओइ तिमी यहाँ नलाग्देऊ है मलाई त तिम्रो भेनाले कराएको झन्डै मारो नि मलाई।
कसले किन कराएको अरे?
तिम्रो भेनाले ऊ भ्लगमा लगाइदिएर लाउँदा मात्रै त केही गरेन, वरिपरि सिमेन्ट बोकेको देखेछ नि त, झन्डै मारो।
भ्लगमा अनि बुढी माया गर्नु पनि नपाउनु,
मसला बोक्दा मार्छ नि, कामै गर्नै दिँदैन मरेर।
मसला चाहिँ गरौँ हुन्छ र अनि
म धेरै बिरामी हुन्छु र क्या दिँदैन, नभए मलाई टेन्सन छैन।
अहिले त केही गर्नु भएको छैन नि त।
अनि बसिरहेको देखेनौ अहिले भरे उहाँ पुग्छ।
अनि पुग्दा चाहिँ अनि अब त्यहाँ बसिराख्दा पनि भए
किन नमिते भनेर के भन्नु तैँले फेरि गाह्रो पो छ त।
किन आएको त्यही भन्नु नि।
यो छोरा मान्छे फेरि विदेशी हेर्दै त राम्रो भन्दैछ नि त, राम्रो भन्दा नराम्रो
राणा बाङ तेरो घर रुँदै बस्नु भन्नु नि।
कसो अरे?
भन्दा भन्दा
होइन मान्छे पो त नि है, त्यति जाँदा चाहिँ हुँदैन है होइन।
त्यही त।
उता पर जाउँ न, क्यामेरा पर छेउमै।
हामी चाहिँ खाजा खाइसक्यो अनि फेरि इँटा बोक्ने काम स्टार्ट गरिसक्यो। म इँटा लोड गर्दैछु, युगलले बोक्दैछ। अनि यस्तै छ साथीहरू, भ्लग पनि यस्तै यस्तै छ। पानी पर्न आँट्यो फेरि, गडाङ र गुडुङ गरिरहेछ। अनि हावा चलिरहेछ यसरी। मौसमको कुरा गर्नुपर्दा चाहिँ अनि हाम्रो युगल भाइ आउँदैछ यहाँ बोक्नको लागि। कहाँ गयो हाम्रो भाइ? हाम्रो भाइ आइसकेको छ यहाँ, डोको चेन्ज गर्दैछ। ल बिस्तारै, ल ए बिस्तारै बिस्तारै झर्छ है टाउकोमा। है ल टोलीहरू यहाँनिर टक्क टोलीहरूले दुई हार तिन हार पुऱ्याइसकेको छ यहाँनिर। हामी चाहिँ ढुङ्गा बोक्दा बोक्दै ठिक्क। अनि यस्तै छ। के भन्छ समाचार भन्दा एउटा चाहिँ, ओइ तेरो गोजी फाटेको रहेछ हौ, जति बेला जहिले नदेखेन भिडियोमा चाहिँ।
यो काम गर्दा लाउने लुगा हो नि त केटा।
ए हो ल, हाम्रो फिल्म बजारमा पनि पानी पर्नु आँटेको छ।
माथि तालहरूको पवने यहाँ बसिरहेको छ।
फरार रहेका।
अनि हावाहरू अलिअलि चलिरहेको छ। भट भटाभट ठुल्दै सातो गयो कि क्या हो। ल केटाहरूले यति पुऱ्याइसकेको छ यहाँनिर यो लगाएर। अनि म चाहिँ के भन्छ इट्टा ओसारेको ओसारेकै ओसारेको ओसारेकै त कुदेकै साथीहरू यहाँ यति धेरै राखिसकेको छु इट्टा मैले टक्कसँग युगल र मैले। अनि यसलाई स्वाट्ट उचाल्ने, यहाँ यसरी मिलाउने, यसरी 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 गर्दै इँटा चाहिँ यति धेरै बोकिसक्यो युगल र मैले। अनि यहाँनिर छ टुक्रा टुक्री इँटा। बसन्तहरूले पनि यति काम सकिसकेको छ यहाँ टक्कसँग। अनि त्यही छ साथीहरू टक्क। अनि देख्न सक्नुहुन्छ अहिले रात परिसकेको छ। अनि कुखुराहरू यहाँनिर खोरमा जानु लाग्यो। हाम्रो भेना यहाँ हुनुहुन्छ फिदिम बजार त्यता तल त्यस्तै त्यस्तै छ साथीहरू। तार पनि यस्तो तरिकाले तानेर राखिएको छ रुखमा, गाह्रो छ नत्र त यहाँनिर त नाक भेटिहाल्थ्यो नि त। अनि यता माथि हाम्रो युगल के गर्दैछ, युगल चाहिँ यहाँ माथि भारी लाउँदैछ होला भनेको त खै कहाँ गयो। ए साथीले यहाँनिर फेरि दिँदै रहेछ नि त। अब चाहिँ यति मात्रै छ हामीले बोक्नु इँटा चाहिँ। फास्ट फास्ट do fast भन्दै। सो गाइज अब म खुसी छु। किन खुसी छु भन्दाखेरि सक्यो यो एउटा बोक्ने अनि त्यो एउटा सक्यो। फाइनली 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 सक्यो हामीले यति। अब चाहिँ बिदाबारी गर्दैछु म। टोलीहरू यहाँनिर धमाधम धमाधम टोलीहरू। मम्मी ड्याडी कुखुरालाई चारो दिनु थाल्नुभयो त्यहाँ तल। अनि के छ ठुलै, हाम्रो चाहिँ ड्युटी सक्यो, तपाईँहरू चाहिँ अब के गर्नु? हाम्रो ड्युटी सक्यो बसन्त। तिमीहरूले यत्रो यहाँनिर मसला घोलेको छ, त्यो सकिन्छ गरेर आउने। बाई बाई, हामी गयौँ ल। त्यसो भए त डोको के हो यो? डोको किन चाहियो हामीलाई? यो के हो, यो के हो यस्तो? यो हामी डोको बोकिन्छ यार, लाग्यो हामी चाहिँ। काम त सके, तर फाइनली लास्टमा गएर फेरि यो लाउँछ भने थाहा थालिहालेको, के गर्नु फेरि होइन युगल, हामीलाई फेरि भन्नु पर्दैन, अराउनु पर्दैन। नाकमा सबै धुलोले टाँसेको छ, अरू त त्यस्तै हो। युगल यहाँ दिँदैछ, म त गाडी कुदाउने, उपर लगेर भिरो फाल्ने काम हो मेरो चाहिँ। के भयो भयो आज। गाइज अब चाहिँ आजको भ्लग यस्तो यस्तै भयो। अनि सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला है त साथीहरू।